ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ शरीरका प्रमुख मनोवैज्ञानिक अंगहरू, साइकोलोजिकल अर्गन। शरीरका प्रमुख मनोवैज्ञानिक अंगहरू भन्नाले मानिसको मन, बुद्धि, चित्त र अहंकार जस्ता आन्तरिक मानसिक तत्त्वहरूलाई जनाइन्छ, जसले सोच, भावना, निर्णय, व्यवहार र चेतनाको स्तरलाई निर्धारण गर्छन्। यी अंगहरू योगशास्त्र, वेदान्त र मनोविज्ञान तिनै दृष्टिले गहिरो अर्थमा बुझिन्छन्। मानव अस्तित्व केवल भौतिक शरीरमा सीमित छैन, त्यसका पछाडि चेतनाको सूक्ष्म संसार लुकेको छ, जसलाई मनोवैज्ञानिक वा आन्तरिक अंगहरू भनिन्छ। यी अंगहरूले मानिसको सोच्ने, महसुस गर्ने, निर्णय गर्ने र आत्मचेतन हुने क्षमता निर्धारण गर्छन्। योगशास्त्र र वेदान्तमा मन, बुद्धि, चित्त र अहंकारलाई अन्तःकरण चतुष्टय भनिन्छ, जसले आत्मा र बाह्य संसार बीचको सेतुको काम गर्छ। मनोविज्ञानका दृष्टिले पनि यी अंगहरू मानव व्यक्तित्व, व्यवहार र भावनात्मक सन्तुलनका मूल आधार हुन्। त्यसैले मनोवैज्ञानिक अंगहरूको अध्ययन भनेको केवल मानसिक संरचना बुझ्नु मात्र होइन, मानव चेतनाको रहस्य र आत्मज्ञानको मार्ग बुझ्नु हो। एक, मन, विचार भावना उत्पन्न गर्ने केन्द्र। मन मानव चेतनाको मूल केन्द्र हो, जसले सोच, कल्पना, सन्देह, निर्णय र भावनात्मक प्रतिक्रियाहरू उत्पन्न गर्छ। यो पाँच इन्द्रियहरूबाट आउने जानकारीको संयोजकको रूपमा कार्य गर्छ। जसरी कम्प्युटरको प्रोसेसर इनपुट डेटा प्रक्रिया गर्छ, त्यस्तै मनले बाह्य अनुभवहरूलाई ग्रहण गरेर तिनको अर्थ निकाल्छ। मन नै इच्छाहरू, भय, स्वप्न र कल्पनाको स्रोत हो। त्यसैले योगशास्त्रमा मनलाई इन्द्रियहरूको राजा भनिएको छ, किनकि यसले इन्द्रियहरूलाई नियन्त्रण गर्छ वा तिनको नियन्त्रणमा पर्न सक्छ। तर मन स्वभावतः चलायमान र अस्थिर हुन्छ। यसले निरन्तर विचार र भावनाको तरङ्ग सिर्जना गर्छ। यदि यो अव्यवस्थित रह्यो भने अशान्ति र भ्रम उत्पन्न हुन्छ। तर यदि ध्यान, प्राणायाम र साधनाबाट अनुशासित गरियो भने यही मन आत्मसाक्षात्कारको ढोका बन्छ। आधुनिक मनोविज्ञानमा मन दुई तहमा विभाजित हुन्छ। सचेत मन, जसले तत्काल अनुभव र निर्णय सम्हाल्छ, र अवचेतन मन, जसमा स्मृति, प्रवृत्ति र गहिरा संस्कारहरू रहन्छन्। योगको उद्देश्य यी दुवै तहमा शुद्धता र स्थिरता ल्याई अन्ततः मनलाई आत्माको आज्ञाकारी साधन बनाउनु हो। दोस्रो, बुद्धि, निर्णय र विवेकको शक्ति। बुद्धि मानव चेतनाको तीव्रतम र उज्यालो शक्ति हो, जसले मनका असङ्ख्य विचार र भावना बीचबाट सत्यको छनौट गर्छ। जहाँ मन सङ्कोच, सन्देह र आकर्षणमा फस्छ, त्यहाँ बुद्धि विवेकको प्रकाश हो, जसले के गर्न उचित हो, के होइन भन्ने निर्णय दिलाउँछ। बुद्धिले नै मानिसलाई पशुबाट भिन्न बनाउँछ, किनकि यसले केवल प्रतिक्रिया होइन, सचेत निर्णय लिन्छ। योगशास्त्रमा बुद्धिलाई आत्माको दर्पण पनि भनिन्छ, ऐना पनि भनिन्छ। अब यो राग, द्वेष, अहंकार, लोभबाट ढाकिएको हुन्छ, तब सत्य प्रतिबिम्बित हुँदैन। तर जब साधना, स्वाध्याय र ध्यानबाट बुद्धि निर्मल हुन्छ, तब यसैबाट आत्मज्ञान उदित हुन्छ, प्रकाश हुन्छ। आधुनिक मनोविज्ञानका अनुसार बुद्धि इन्टेलेक्ट वा रिजनिङ फ्याकल्टी हो, जसले विश्लेषण, तर्क, योजना र समस्याको समाधान गर्छ। मन भावनात्मक स्तरमा काम गर्छ भन्ने बुद्धि तार्किक र निर्णयात्मक तहमा कार्य गर्छ। योगमा भन्ने बुद्धिको परिष्कार विवेक ख्याति अर्थात् विवेकको स्थायी जागरुकतासम्म पुग्नुपर्छ, जहाँ हरेक निर्णय आत्मसाक्षात्कारतर्फ उन्मुख हुन्छ। त्यसैले बुद्धि केवल ज्ञानको साधन होइन, मुक्ति अर्थात् मोक्षको मार्गदर्शक हो। तेस्रो, अहंकार, म म भन्ने चेतना। अहंकार मानिसको म भन्ने अनुभूतिको मूल केन्द्र हो, जसले व्यक्तिगत अस्तित्वको चेतना दिन्छ। म बोल्दैछु, म सोच्दैछु, मेरो विचार हो, यी सबै अनुभूतिहरू अहंकारबाटै उत्पन्न हुन्छ। यसको सकारात्मक पक्षमा अहंकारले आत्म पहिचान, जिम्मेवारी, आत्मविश्वास र कर्म प्रेरणा प्रदान गर्छ। अहंकार नभए व्यक्ति अस्मिताविहीन र दिशाहीन बन्न सक्छ, तर जब यो आत्मकेन्द्रित, स्वार्थी वा अहंकारी बन्छ, तब यो अज्ञानको जरो र दुःखको कारण बनिन्छ। योगशास्त्रले भन्छ, जबसम्म मको सीमितता टुट्दैन, परम म अर्थात् आत्मसाक्षात्कार सम्भव हुँदैन। मनोवैज्ञानिक दृष्टिले अहंकार इगो हो, जसले व्यक्ति र बाह्य संसार बीचको सन्तुलन कायम राख्छ। सिगमन्ड फ्रायडको अनुसार अहंकार इगो आइडिया, आकांक्षा र सुपर इगो नैतिक चेतना।
बीचको मध्यस्थ हो। तर योग अध्यात्मका अनुसार अहंकार आत्माको आवरण हो, जसले साँचो चेतनाको प्रकाशलाई ढाक्छ। जब ध्यान, सेवा र नम्रताको अभ्यासद्वारा अहंकार पग्लिन्छ, तब व्यक्ति अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्ने दिव्य अनुभूति प्राप्त गर्छ। चौथो, चित्त, स्मृति र संस्कारको भण्डार। चित्त मानव मनको गहिरो तह हो, जहाँ हरेक अनुभव, भावना, कर्म र विचारका छापहरू, संस्कारहरू सङ्ग्रहित रहन्छ। यो स्मृति, मेमोरी र अवचेतन मनको केन्द्र हो, जसले हाम्रो वर्तमान सोच, व्यवहार र प्रतिक्रियालाई प्रभावित गर्छ। चित्तमा सञ्चित संस्कारले भविष्यका कर्म र निर्णयलाई निर्देशन दिन्छन्। जस्तै बीजमा लुकिएको वृक्षको सम्भावना, त्यसरी नै चित्तमा लुकिएको संस्कार भविष्यका कर्म र अनुभवहरूमा प्रकट हुन्छन्। एक दर्शनका अनुसार योगको लक्ष्य नै चित्तवृत्ति निरोध हो, अर्थात् चित्तका तरङ्ग अर्थात् विचार, वासना, स्मृति शान्त पार्नु। जब ध्यान र साधनाद्वारा चित्त शुद्ध, स्थिर, पारदर्शी बन्छ, तब त्यसमा आत्माको प्रकाश झल्किन्छ। त्यस्तो शुद्ध चित्त आरस झैँ हुन्छ, जसले सत्य, आत्मा र ब्रह्मको वास्तविक दर्शन गराउँछ। आधुनिक मनोविज्ञानमा पनि चित्तलाई अवचेतन स्मृति भण्डारका रूपमा बुझिन्छ, जहाँ बाल्यकालदेखि अहिलेसम्मका अनुभवहरू गहिरो तहमा सञ्चित रहन्छन् र व्यक्तित्व निर्माणमा निर्णायक भूमिका खेल्छन्। संक्षेपमा, यो मनोवैज्ञानिक अङ्गहरू मन, बुद्धि, अहंकार र चित्त। यसको मुख्य कार्य भनेको मन र विचार, भावना र इन्द्रिय सञ्चार गर्नु, बुद्धि, विवेक, निर्णय र विश्लेषण गर्नु, अहंकार, आत्मपहिचान, मको चेतना गर्नु, चित्त, स्मृति, संस्कार, चेतनाको गहिराई। आधुनिक मनोविज्ञानसँग सम्बन्ध मन, कन्सियसनेस, सबकन्सियस माइन्ड, चेतन मन र अवचेतन मन, बुद्धि र रिजनिङ फ्याकल्टी, अहंकार, इगो, सेल्फ आइडेन्टिटी, चित्त, मेमोरी र अनकन्सियस देह, यी चारै मिलेर अन्तःकरण बनाउँछ, जुन मानव मनोवैज्ञानिक संरचनाको पूर्ण रूप हो। योग, ध्यान र आत्मचिन्तनको अभ्यासले यी अङ्गहरूलाई शुद्ध, स्थिर र समन्वित बनाउँछ, जसबाट मानसिक शान्ति र आध्यात्मिक प्रगति सम्भव हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।